Hi everyone, good morning, सेवा हुवा नमस्ते। आज चाहिँ यस्तो ढिलो भइसकेको छ, म त सुतिरहेको रहेछु। राति अलिक अबेला सुतेको थिएँ अनि सुतिरहेको रहेछु अहिलेसम्म। मेरो छोराछोरीहरू पनि सुतिरहेछन् अझैसम्म। यस्तो उज्यालो भइसक्यो, यस्तो धेरै उज्यालो भइसकेछ। मेरो छोराछोरी पनि यहाँ सुति नै रहेछन्। गुड मर्निङ छोराछोरी, बच्चा बच्ची, गुड मर्निङ। पापा चाहिँ उठेर जानुभएछ, के गर्दै हुनुहुन्छ पापा, कति कामहरू के गर्दै हुनुहुन्छ। अनि आमा छोराछोरी त मस्त सुतिरहेको रहेछ अझ। छोरो उठ्नु ल अब पढ्नु, छोरीको एक्जाम छ भोलिबाट।
ल गाइस, अबेला उठ्यो, खाजासाजा खाइयो, दुधहरू चाहिँ पकाएर रेडी गरिदिनु भएछ बुढाले। दुधसुध खाइयो, खाँदा मात्रै पनि गर्मीले यस्तो पसिना पसिना भएको छ। गर्मी चाहिँ यति धेरै गर्मी छ, यति धेरै गर्मी छ धरानमा अहिले। अब चाहिँ कपडा धुनतिर लाग्नु पर्यो। हिजो मन्दिर सन्दिर जाँदा लगाएको लुगादेखि लिएर, छोराको लुगादेखि लिएर, छोरीको लुगादेखि लिएर, बुढाकोदेखि आफ्नोदेखि लुगा यति धेरै भिजाइरहेको छु। अब चाहिँ म लुगा धुन्छु। ल गाइस, बल्ल लुगा धोइसक्यो अनि खानापिना बनाउने बाँकी छ। खाना चाहिँ पकाउनु भएछ मेरो बुढाले। के हुन्छ यस्तै त हो नि, भाँडाकुँडा यस्तै हुन्छ नि, सामान्य चलाउने। मेरो बुढाले चाहिँ यहाँ च्याउ धुँदै हुनुहुन्छ पकाउनुलाई। च्याउ कुन च्याउ भन्ने त बुढा?
लेकमा पाउने।
लेकमा पाउँछ, लेकमा पाउने च्याउ, त्यो बर्खामा रुखमा पलाउने। बिचरा मेरो साथीले अस्ति ल्याइदिएको, मेरो बुढालाई मनपर्छ भनेर नखाइ नखाइ राखिदिएको मैले। अब के गर्नु, कति धेरै माया बुढीको मात्रै छ।
कति धेरै माया, कति धेरै माया।
गाइस, मेरो बुढा चाहिँ यहाँ गाडी सफा गर्दै हुनुहुन्छ, पुछपाछ गर्दै हुनुहुन्छ। छोराले, दिदीको छोरा आएको छ नि त काठमाडौँबाट, सँगै आएको मेरो बुढासँग अङ्कल भतिज। अनि आज दिनभरि गाडी लगेर गएको थियो घुम्नु तिनीहरू, अहिले लिएर आएर यहाँ राखिरहेको छ। अनि मेरो बुढा चाहिँ गाडी पुछपाछ गर्दै हुनुहुन्छ। केएफसी खाने खान जाने भन्ने प्लानिङ हुँदैछ अब, त्यही भएर यहाँ गाडी चटक चिटिक पार्दै हुनुहुन्छ। अनि धरानमा चाहिँ गर्मी छ नि त, गर्मी छ, गर्मी छ, त्यही भएर अलवेज हाफ प्यान्ट र सेन्डोमा मेरो बुढा चाहिँ। हिजो भिडियोमा पनि देखिहाल्नुभयो होइन, मन्दिर जाने बेला पनि भेष खोलेर गाडीमा राखेर सेन्डोमा गाडी चलाउँदै हुनुहुन्थ्यो। सानो
हाई सानो, हाई सानो, हामी चाहिँ गयौँ घुम्न।
घुम्न गयौँ। कहाँ घुम्न गएको बाबा?
भोलि पर्सि भन्छु भन, भोलि पर्सि भन्छु है भन न।
घुम्न गएको कहाँ घुम्न गएको तर एक्ज्याक्ट थाहा छैन यहाँ। गाइस, हामी चाहिँ एकछिन धरानमा केएफसी खाने भनेर निस्केको मान्छे, धरानमा राम्रो छैन, इटहरी जाने हो भनेर इटहरी आइपुग्यो। इटहरीको भाटभटेनी नि रात पनि पऱ्यो, 7-8 बज्नु लागिसक्यो, 7:30 भइसक्यो, भर्खर आइपुग्यौँ। अब कति बेला खाने हो, कति बेला जाने हो। अनि मेरो गाइजहरू चाहिँ यता इटहरीको भाटभटेनी म त आएको पनि थिइनँ हौ, फर्स्ट टाइम आएको म त। इटहरीको भाटभटेनी फर्स्ट टाइम आएको म त। हाई छोलु, छोलु त हिजोदेखि आन्टीसँग मात्रै।
म त पहिला आउँथेँ तर बिर्सेको क्या।
हेलो, केएफसी खाने महानुभावहरू।
बाहिर नि हुन्छ न त बस्दा।
अन्त नि बाहिरै बस्नु न, भित्र पनि तर एसी होला नि। यस्तो लाइन चाहिँ केएफसी लिने लाइन चाहिँ यस्तो छ भाटभटेनीमा। मान्छेहरूको बिचमा मेरो बुढा त बिचमा हराइ जानुभएको छ त। अगाडि पनि ठुलो मान्छे, पछाडि पनि ठुलो मान्छे।
युनिसा दिदी जस्तै लाग्यो के।
हो त नि, यो नि छ भाउजू हो, भाउजू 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 देखाइदेऊ त रोहित।
थिङसङ थिङसङ लेखिरहेको थियो अनि हात इमोजी लगाइरहेको
रोहितलाई सोध न भाउजू हो दादा भनेर, भाउजू हो भनेर सोध न दादालाई।
थियो। अहिले त खोइ भाउजू हो।
यहाँ हेर्नु है, रोहित चाहिँ आज दिउँसो डेटिङ गएको थियो, आज दिनभरि डेटिङमा थियो। नगर न बाबा, यहाँ डेटिङमा जाने दादालाई म देखाउँदैछु क्या। यहाँ लोकन्दा चाहिँ यहाँ छ, बेहुला यता छ। यो लोकन्दा हो, यो बेहुला हो।
भान्से गर्दै हुनुहुन्छ, लाइन बसेर बसेर ल्याउनु। आयो 9 बजियो रातिको। ए केएफसीलाई रुङ्दा रुङ्दा अनि यता प्यारी नानी पकिरहेछ,
नानी सुतेर बिचो यहाँ।
दाइ यता बिजी उमङलाई गर्दै हुनुहुन्छ। हामी चाहिँ केएफसी के गर्दैछौँ। दाइ यत्रो ननिकाल्नु न, सबै सकिँदैन खानु, घर बोकेर त हुन्छ नि त।
उमङ ह्याप्पी, भोलिदेखि एक्जाम छ, रातिको 9 बजिसक्यो यहाँ। रोहितलाई त खाने मन थिएन होइन?
यसै लिएर आएको। हेलो।
छोरी त निदाएर बिचेको छ यहाँ मेरो साथीलाई चाहिँ। गाइस मेरो बुढाले चाहिँ यहाँ केएफसी खानु ल्याउनु भएको इटहरीको भाटभटेनी नि। अनि रातिको 10 बजिसक्यो यहीँ पर्खिँदा पर्खिँदा अर्डर पर्खिँदा पर्खिँदा छोरीलाई निन्द्रा लागिसक्यो, सुतिसक्यो, सुतेर उठिसक्यो बरु काखमै बोक्दा बोक्दै। अनि केएफसी चाहिँ सबैले केएफसी केएफसी भनेको फर्स्ट टाइम आएको हामी चाहिँ यहाँ। तर खासै भन्नै पर्दा फ्रेङ्कली भन्नुपर्दा चाहिँ खासै खाउँ खाउँ फेरि फेरि आउँ जस्तो चाहिँ लागेन होइन। के कस्तो लाग्यो बुढा?
थर्ड क्लासको रहेछ केएफसी त।
अनि सबैले इटहरीको भाटभटेनी केएफसी, इटहरीको भाटभटेनी केएफसी भनेको हामी चाहिँ फर्स्ट टाइम नै आएको हो यहाँ।
म त काठमाडौँको जस्तो लाग्यो।
तर त्यस्तो आज मात्रै हो कि अरू बेला पनि हो, त्यस्तो खासै उयो चाहिँ लागेन हामीलाई। अनि हाम्रो गाडी चाहिँ यहाँ छ, 10 बजिसक्यो, कसैको गाडी केही छैन यहाँ, हाम्रो गाडी मात्रै छ, हाम्रै गाडी मात्रै छ। सबै मान्छे गइसक्यो, रातिको 10 बजिसक्यो, बल्ल हामी खाइसक्यौँ। खाइदियो अर्डर गर्नुभएको बुढा त्यो बर्गरहरू, न फ्रेन्च फ्राई छ बर्गरमा, न उयो छ केचपहरू अलिक राम्रो मजाले छ।
त्यही भनेको भने थर्ड क्लास चाहिँ केएफसी रहेछ यहाँ। इटहरीको भाटभटेनीले चाहिँ कसैले नखानु भन्छु म चाहिँ।
छ्याको नखान्छ नभन्नु, यत्रो मान्छेले खाइरहेछ, सबैले हल्ला फिजाइरहेछ। तर हामी चाहिँ फर्स्ट टाइम आएको, फर्स्ट टाइम खासै अब अर्कोचोटि खानु आइन्छ भन्ने चाहिँ लागेको छैन। छान्ची पापासँग हुनुहुन्छ।
मेरो छोरी, मेरो छोरी नि।
हाई उमङ, चित्त बुझ्यो होला नि केएफसी बर्गर सबै खाएर होइन, मिठो लाग्यो?
ल सर लाग्यो।
Bye bye.
Hello guys, good morning. आज चाहिँ म हिजोको भिडियोलाई कन्टिन्यू गर्दैछु। हिजो चाहिँ राति इटहरीबाट आइयो, त्यही भएर भिडियो इन्डिङ पनि गर्नु पाइनँ। अनि आज पनि हतार हतार भयो। अहिले चाहिँ हामी यहाँ हाम्रो जमिनमा आएको छौँ। आज चाहिँ हाम्रो घरको साइड गर्ने दिन छ नि त, त्यही भएर हामी घरको मान्छे मात्रै गएर यसो हल्का पूजासुजा गरेर घरको साइड गर्दैछौँ। अनि पापा मम्मी पनि हिजो हुनुहुन्थेन घरमा, आज पापा मम्मी पनि आउनुभएको छ।
म चाहिँ यहाँ नानीसँग, नानी रुएर एकातिर, गर्मी एकातिर होइन छैन।
तपाईँ पनि त्यो बिहे गरेर लिएर जाँदाखेरि रुनुभयो होला नि,
अनि यतातिर पूजाको लागि तयारी। बाजे के के भन्नुहुन्छ भन्नुहुन्छ, बाजे धेरै बोल्नुहुन्छ।
तपाईँ पनि रुनुभयो होला। देवनिर्मितां पुरन्दराभ्यां नमः। मातृ पितृ चरण कमलेभ्यो नमः। इष्टदेवेभ्यो नमः। कुलदेवेभ्यो नमः। खानिदेवेभ्यो नमः। वासुदेवेभ्यो नमः। हिरण्यगर्भवारीभ्यां नमः। सुमुख जगदन्तस्य कपिलो गजकर्णक लम्बोदर कपिक वासुदेव नमस्तुते। अब योले यहाँनिर फुल र मुखे विष्णु कण्ठ रुद्रो समस्थितो मूले तोयो थेतो ब्रह्मा मध्ये मातृ कुक्षौ तु सागर सप्त सप्त दीप वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद सर्व अङ्गे च सहित सर्वे कलशस्थासना देवदानव संवादे मध्ये मानव त्यो तिष्ठन्ति भूतानि त्वया प्राण प्रतिष्ठिता शिव त्वमे त्वमे वासी विष्णु त्यन्त प्रजापति।
मजाले दयानु म त घुमा छ नि यहाँ।
मजाले घुमेर आउनु।
चार कुना घुमेर आउनु ल, एक्सर्साइज हुन्छ।
त्यही त
होइन, गाडी किनेँ, घर बनाएँ, अब म कति दुःख गरेर गरेँ होला, मलाई मात्रै थाहा छ नि।
गरेँ होला।
हो।
थपक्क यहाँ बस्यो अनि त्यहाँदेखि पैसा अनि यहाँ भएन है, नानी बिमारी भयो, निहुँ खोजेर पनि बिमारी भयो।
करायो नि बाजे। पैसा। ल, नानीलाई चाहिँ निहुँ खोजेर बिरामी बनाइँदैन है बाजे, अति नै।
होइन, यहाँ त बनाइँदैन मुखले चाहिँ।
यसो।